चिनी कम भयो कि मिठो छ?
सोलिड। ल अमिलो खाने कार्यक्रम छ यहाँ दाजु भाउजूकोमा। अनि छोराले टिपेर ल्याउनु भयो। वाह, नयाँ आइडिया रहेछ अमिलो टिप्ने।
त यसको बोक्रा खानुपर्छ।
मिठो हुन्छ।
गुड। के हो कान्छा यसको नाम?
अमिलो।
अमिलो। ल हेर्नुहोस्, अर्को ल्यायो कान्छाले।
त्यसको होला, ऊ त्यसको होला।
कसै कसैले निबुवा पनि भन्नुहुन्छ यसलाई, कसै कसैले अमिलो भन्नुहुन्छ, कसै कसैले चुक भन्नुहुन्छ।
चुक।
अब आफ्नो ठाउँ अनुसार आफ्नो परिवेश अनुसार यसको नाम हुन्छ। कसैले अमिलो भन्नुहुन्छ, हामी कहाँ अमिलो भन्छौँ। अनि कसैले भोगटे भन्नुहुन्छ, फेरि भोगटेको सानो रूप हो यो।
भोगटे यसलाई होइन, त्यो यसलाई भोगटे भन्दैन फेरि
अनि तपाईँले कसैले कागती पनि भन्नुहुन्छ होला। अनि चाउमिन पकाउँदाखेरि के सस हुन्छ नि एउटा चुकिलो हो, त भेनेगर बनाउने पनि यहीबाट होला।
भिनेगर।
भनेपछि हामी चाहिँ यसलाई हाम्रो यो सुर्खेत पश्चिम कर्णाली प्रदेशको पञ्चपुरी नगरपालिकाको वडा नम्बर 9 हो यो। यसलाई अमिलो भन्छौँ। अब अमिलो खाने बेला भएको छ, धान काट्ने बेला भएको छ, गाउँमा तपाईँको कति रमाइलो छ होइन कति रमाइलो छ।
हो,
यसलाई हामीले साँधेर खान्छौँ,
गजब रमाइलो छ।
गजब रमाइलो छ। तपाईँहरूले कसरी खानुहुन्छ कमेन्ट गर्नुहोला होइन। अब हाम्रो स्टाइल चाहिँ यो छ। अब यो चाहिँ हामीले सजिलोको लागि हो। अब जस्तै यसको यो बोक्रा खाने हो, बोक्रा खाने हो भनेपछि यसरी तपाईँको आनन्द यसरी तासेर खोल्यो भने फेरि यो बोक्रा पनि एक नम्बर औषधि हुन्छ। यसको बोक्रा तपाईँ सुकाएर खानुभयो भने धेरै किसिमका रोगहरूको उपचार हुन्छ, औषधि हुन्छ। यो स्पेसल चिज हो यो। अब अहिले हामी हतारमा छौँ, यो तास्ने क्रममा छैनौँ, हामी यस्तै खान सक्छौँ होइन। यो
हामीले चाहिँ यो सानोमा यसरी छर्किन्थ्यौँ माथि।
हो। यो अब फेरि के हुन्छ भने कहिलेकाहीँ यसो जिस्किने केटाकेटीमा यसो गरेर यसरी आँखा हालिदियो भने यो आँखा पोलेर फेरि हैरान हुन्छ, यो पुरै आँखा पोलिहाल्छ। आहा, सही हो।
तिता हुन्छन् के अरे, धेरै खोल्छ त्यस्तो राख्ने नि त तिता हुन्छन् अङ्कल।
तितो हुन्छ। अब यसलाई जति जति सक्दो छिटो खानु पर्यो। यसलाई चाहिँ साँधेर खाने भन्छ हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ? चिनी, नुन, खुर्सानी, अकबरे खुर्सानी सब मिसाइसकियो। आफ्नो स्वाद अनुसार नुन खुर्सानी पिसेको। र अब हामीले यसलाई यसरी
साँच्छन्
यसरी मिसाएर एकै ठाउँमा राखेर मोल्छौँ बेसरी। तपाईँको सेकुवा बनाउँदाखेरि मसला र मासु मोले जसरी यसरी मोलेपछि यसले आफ्नो रूप लिन्छ।
मासु।
हेर्नुहोस्, यो चिनी किन मिसाइयो भन्दाखेरि खान सजिलो, गुलियो पनि होस्, मिठास आओस्।
मिठा
नुन खुर्सानी।
पातमा खाने भने गाउँघरको याद,
बाबुलो कचौरा केमा खाने ल?
ए ऊ आयो पात अर्ग्यानिक।
पात खाने भने गाउँघरको याद मेटिन्छ।
गुड गुड गुड, अर्ग्यानिक ल्याउनुहोस्,
अर्को
भाँडा चाहिँ
सबै ल्याउनुहोस्, यहाँ राख्नुहोस् है।
तल राख्ने हो भने
ल अब यो झन्डै 1 मिनट जति खसाक खुसुक पारेपछि यो तयारी भइसक्यो नि,
भइसक्यो।
धेरै पार्ने भने नि अङ्कल तितो हुन्छ फेरि।
तितो हुन्छ। अब यो हामीले ढिला खायौँ भने तितो भइहाल्छ।
तितो भइहाल्छ टिनटा।
तर मसिनो पऱ्यो सबै।
ट्याक्क अर्ग्यानिक तरिकाबाट तपाईँको यो पातमा खाँदैछौँ। ल हेर्नुहोस्, धेरै खानु पनि हुन्न, फेरि बिगार गर्छ।
धेरै खानु हुन्न।
यति खाने यो
प्रसाद।
प्रसाद स्वरूप। कतिजना छौँ हामी?
हामी
ओइ त्रिभुवन।
छजना, छजना,
छजना।
त्रिपुवन छ,
त्रिभुवन छ भनेपछि
सातजना।
भान्जी पात ल्याउनु जानु।
ल त ल ल अब हामी यहाँको चारजनालाई यहाँ ल हो पुगेन यार भाउजू। ल यो ल तपाईँहरूको आइटम पुग्यो, हामी चारजनाले ल एक एकवटा खाइसक्यो।
यसो
यो विशाललाई, यो मलाई। ल कस्तो भयो टेस्ट गरौँ है एकछिन है।
चिनी कम भयो कि मिठो छ?
सोलिड। यो चिज भनेको हेर्नु, गाउँको लोकल गाउँमा आएपछि के हुन्छ त भन्नेले यो देखाउँ हेरौँ, यस्तो चिज छ।
पात ल ल
ल हाम्रै भाउजूकोमा आएर अमिला
ल अमिला बेटीलाई पनि देखाउनु।
अमिला ल
साटेर घरबेटी भने यस्तो अमिला भाउजूको हो फेरि यहाँको।
भाउजू गर्नु ल अबको लागि
ल हेर्नुहोस्, यो मिठो कति छ, यो पनि चाटेर खान मन छ। यसले लट्ठ ज्याप बनाउँछ हेर्नुहोस्, यसले यस्तो शक्ति दिन्छ नि चाप। यसपछि खाने चिज हो यो, फेरि झट्ट भएपछि।
दिनेश।
जेठोको त